कीर्तिपुरमा चाहिँ अलिकति बढी नै अन्याय गरे पृथ्वीनारायण शाहले भन्ने खालको कुरा आउँछ, के हो?
त्यो होइन हजुर, त्यो त के भन्दाखेरि 17 धार्ने नाक काटे भनेर भन्छन् हजुर है। तर चाहिँ कीर्तिपुरका जनताहरूको जनसङ्ख्या 17 धार्ने नाक, एउटा नाकको वेट कति हुन्छ हजुर? ल त्यो क्वान्टिटी वाइज हामीले हेरौँ, 17 धार्ने नाक हुँदा नाक कान हुनको लागि त त्यहाँ त कम्तीमा पनि लाखौँ जनसङ्ख्या हुनु पऱ्यो नि त।
नाक काट्यो भनेको बेइज्जत भयो भन्नु खोजेको हुन् कि?
त्यो त्यही हो। अब हामीले गोर्खालीलाई जित्न सकेनौँ, हाम्रो नाक काटियो, हाम्रो शिर चाहिँ तल झऱ्यो भन्ने हिसाबले भनेका हुन् कि।
ए।
अब भौतिक रूपमै नाक कान काटेर 17 धार्ने भन्ने कुरा त मलाई पनि त्यति साह्रै विश्वास लाग्दैन। त्यो नाक कान 17 धार्नेको क्वान्टिटीको क्वान्टिटी गन्ने हो भने त त्यहाँ त लाखौँ जनसङ्ख्या हुनु पऱ्यो नि त। पहिलो कुरा सबैको नाक कान काटिनु पऱ्यो त्यहाँको जनताको, दोस्रो कुरा उनीहरूको सङ्ख्या जोड्दाखेरि लाखौँ हुनु पऱ्यो। जहाँ कि त्यति बेला कीर्तिपुरको बस्ती कति पातलो थियो होला, होला नि हजारौँमा होलान्, लाखौँमा त थिएन नि त्यहाँ त मान्छे त। भने त्यो भनेको एउटा अफवाह जस्तो लाग्छ मलाई। अहिले पनि कीर्तिपुरमा चाहिँ त्यहाँ अब चाहिँ उ गर्छ भने पृथ्वीनारायण शाहप्रति अलिकति चाहिँ नराम्रै भावनाले हेर्छन् रे भन्ने पनि सुन्छु मैले, तर चाहिँ त्यो चाहिँ मलाई विश्वास लाग्दैन है।